अपराधको अवधारणा, तत्व र यसको प्रकार, concept, elements and types of crime. अपराधको अवधारणा, कन्सेप्ट अफ क्राइम। अपराध भन्नाले राज्यले निषेध गरेको त्यस्तो कार्य वा व्यवहार हो जसले कानुन उल्लङ्घन गर्छ र जसका लागि सजाय तोकिएको हुन्छ। यो केवल नैतिक गल्ती होइन, कानुनद्वारा निषेध गरिएको कार्य एक्ट प्रोहिबिटेड बाई ल हो। नेपालमा अपराध सम्बन्धी प्रावधानहरू फौजदारी संहिता 2074 क्रिमिनल कोड 2017 अन्तर्गत विनियमित छन्। कुनै पनि कार्य जसले कानुनको उल्लङ्घन गर्दछ र जसका लागि राज्यले दण्ड तोकेको छ त्यही कार्य अपराध हो। यसले सङ्केत गर्छ कि अपराध एक सार्वजनिक गलत कार्य, पब्लिक रङ हो, जसको नियन्त्रण र सजाय राज्यको अधिकारभित्र पर्छ। अपराधका आवश्यक तत्त्वहरू, इसेन्सियल एलिमेन्ट्स अफ क्राइम। अपराध बन्नका लागि निम्न तत्त्वहरूको उपस्थिति आवश्यक हुन्छ। कानुनी निषेध, लिगल प्रोभिजन। कुनै कार्य अपराध बन्नका लागि त्यसलाई कानुनले निषेध गरेको हुनुपर्छ। कानुन बाहेक कुनै कार्य अपराध मानिँदैन। न्युलम क्रिमेन सिने लेगे। अवैधानिक कार्य, एक्टस रियस। शारीरिक कार्य वा व्यवहार जसले अपराध उत्पन्न गर्छ, हत्या, चोरी, ठगी। दोषपूर्ण मनोभावना, मेन्स रिया, अपराधको मानसिक तत्व। अपराध गर्न व्यक्ति भित्रको उद्देश्य, ज्ञानमा लापरवाही बिना दोषपूर्ण मनोभावनाको कार्य सामान्यतया अपराध मानिँदैन। कारण र परिणामको सम्बन्ध। अपराधीको कार्य र त्यसबाट उत्पन्न नतिजा बीच प्रत्यक्ष कारणात्मक सम्बन्ध हुनुपर्छ। दण्डीयता अपराधको अन्तिम तत्व हो। राज्यले उक्त कार्यका लागि कानुनी सजाय तोकेको। अपराधका प्रकार। नेपालका अपराधलाई विभिन्न अपराधहरूमा वर्गीकरण गरेको छ। गम्भीरताका आधारमा, on the basis of seriousness, गम्भीर अपराध, हत्या, बलात्कार, मानव बेचबिखन, आतङ्कवाद। सामान्य अपराध, सार्वजनिक अपमान, सानो चोरी, ट्राफिक उल्लङ्घन आदि। उद्देश्यका आधारमा, on the basis of motive, आर्थिक अपराध, इकोनोमिक क्राइम्स, ठगी, भ्रष्टाचार, कर छल, सम्पत्ति हेरफेरी आदि। सामाजिक वा नैतिक अपराध, मोरल क्राइम्स, मदिरा दुरुपयोग, व्यभिचार, अश्लीलता आदि। राजनीतिक अपराध, पोलिटिकल क्राइम्स, राज्यद्रोह, आतङ्कवादी गतिविधि आदि। पीडितको स्वरूपका आधारमा, on the basis of the victim, व्यक्ति विरुद्धका अपराध, क्राइम्स अगेन्स्ट the person, हत्या, आघात, अपहरण। सम्पत्ति विरुद्धका अपराध, चोरी, ठगी, डकैती। राज्य विरुद्धका अपराध, जासुसी, विद्रोह। सार्वजनिक हित विरुद्धका अपराध, पर्यावरण प्रदूषण, सार्वजनिक शान्ति भङ्ग। नेपालको फौजदारी संहिता 2074ले अपराधका स्वरूप, तत्व र दण्डको मापदण्डलाई व्यवस्थित रूपमा निर्धारण गरेको छ। विभिन्न अपराधका वर्गीकरण र दण्ड तोकिएको छ। फौजदारी कार्यविधि संहिता 2074ले अपराधको अनुसन्धान, अभियोजन र सुनवाईको प्रक्रिया निर्दिष्ट गरेको छ। अपराध केवल व्यक्तिगत हानि होइन, सामाजिक र राज्य अनुशासनमाथिको आक्रमण हो। यसका तत्त्वहरू कानुनी निषेध, दोषपूर्ण मनोभाव र कार्य फौजदारी न्याय प्रणालीका मूल आधार हुन्। आधुनिक फौजदारी कार्य कानुनी प्रणालीले यी सिद्धान्तहरूलाई समिति, न्याय, उत्तरदायित्व, सामाजिक सुरक्षा सुनिश्चित गर्ने प्रयत्न गरेको छ। Crime is an act or omission prohibited by the law and punishable by the state. It represents a public wrong that disturbs peace and order in society under the Criminal Code of Nepal 2017. Any conduct violating legal norms and prescribed punishment constitute a crime. Essential elements of crime, legal provision. There must be a law declaring the act is an offense.
Actus rea, the physical act or omission constituting the offense. Mens rea, the mental element, intention, knowledge, or negligence. Causation, a direct link between the act and its harmful result. Punishability, the act must be punishable by law. Types of crime based on nature and purpose: against person, murder, assault, kidnapping; against property, theft, fraud, robbery; against state, treason, espionage; against public interest, environmental crimes, public disorder. Also classified serious or minor economic, moral, or political crimes depending on motive and effect. Legal provisions in Nepal, the Criminal Code 2017 systematically categorizes crimes and prescribes penalties. The Criminal Procedure Code 2017 governs investigation, prosecution, and trial process. Crime undermines the social order and public peace. Understanding its concept, elements, and types is a vital for fair education. Nepal's criminal law upholds the principles of legality, culpability, and justice, ensuring balance between the punishment, deterrence, and social reforms. Okay, it's all about concept, elements, and types of crime. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That's now. Bye bye.